खबरदार बिआरआई गर्लास्, ऋण लेलास्, चीन जालास्, किन गएको? हाम्रो केपी ओली त्यहाँ केरा बेच्न गएका कि सद्भावना भ्रमण गएका हुन् त? अब तिमीहरूलाई अप्ठ्यारो छ, केही कुरा गर न बाबु भनेर 9 अरब रुपियाँ हातमा हालिदिएको। यति दिनु पर्यो, यति जाब त मगन्तेलाई पनि दिन्छन्, हामी भिख माग्न गएका हाम्रो गएको किन त भने? तिमीहरू त भिख माग्दै हो त, ग्राउन्ड रियालिटीबाट 26 खरबको त ऋण छ हाम्रो, माग्नै जान्छौ तिमीहरू त्यहाँ, झट्टिले हान्छन् भोलि यसैलाई पनि। यो त दलाल पो रहेछ, ओली बिग्रे बढी बोलेर, शेरबहादुर जिते नबोलेर, अब शेरबहादुरको राइट ह्यान्ड गगन थापा हुने जस्तो देखिन्छ। भविष्य शेरबहादुरमा छैन नि त, भविष्य त गगन थापामा छ। ठगको सङ्कट गरियो भने ठगतिरै कसरी ठग्ने भन्ने। अब यहाँका कमैयाको त जीवनको लक्ष्य नै विदेश भ्रमण हो, त्यो भ्रमण नबोलाइदिने बित्तिकै यिनीहरूको त चाहिँ तातो पिँडालु खाए जस्तो भइहाल्छ। कति यस्ता कुरा तपाईँ बोलेर के हो भन्छन् कमैयाहरू फेरि बाटामा।
राज्य मिलाई मिलाई खाखान्।
कार्यकारी प्रमुख पदमा त यिनै खोके बुढाहरू नै त पुग्ने कुरा हुन्छ होला नि। फर्केर आउँदा पनि जसरी छाडा बोल्थे नि प्रधानमन्त्री एयरपोर्टमा भैँसी दुहुन गएको हुँ र यस्तो हुँ र उस्तो हुँ र भन्दै हिँड्थे नि त, त्यो पनि नबनेको। अहिले पनि नेपालकै प्रधानमन्त्री चीनके चङ्गुलमा फस गए भन्ने चाहिँ हेडलाइनहरू देखिन्थ्यो।
डाक्टर साहब स्वागत छ सुनौलो नेपालमा।
ल धन्यवाद।
अब प्रधानमन्त्रीको चीन भ्रमण भर्खर सकिएर नेपाल आउनुभयो, समग्रमा कस्तो रह्यो त यो भ्रमण?
समग्रमा सफल भयो त्यो, किनभने विवादित भएन होइन।
हजुर,
यिनीहरूको बानी त के हो भने सबै कुरालाई विवादमा तान्ने ल्याउने यो बानी हो। अब यो चोटि चाहिँ विवादको जुन एउटा श्रृङ्खला हुने गर्थ्यो विगत समयमा, यो चोटि चाहिँ त्यो नहुनु नै यो भ्रमणको सफलताको कुञ्जी जस्तो लाग्छ मलाई।
भनेको कुनै विवाद रहेन।
किनभने यहाँबाट जानुभन्दा अगाडि पनि प्रधानमन्त्रीले अन्तर्दलीय बैठकहरू पनि गरेको सुनियो, त्यो पनि त्यति क्रियाशील अभ्यास थिएन, त्यस्तो हुनु जरुरी थियो। अन्तर्राष्ट्रिय मामलामा चाहिँ राष्ट्रिय सहमति हुनुपर्छ के। प्रधानमन्त्री विदेश भ्रमण गएको बेला उछितो काट्ने जुन दुष्प्रवृत्ति हाम्रो देखा परेको छ नि, त्यो राष्ट्र भनेको के हो र अन्तर्राष्ट्रिय भनेको के हो, पाहुना मान्न जानु भनेको के हो र पाहुना स्वागत गर्नु भनेको के हो पनि छुट्याउने स्थिति देखिएन क्या नेपालीहरूको। अब न्युयोर्कमा जसरी लखेट्ने काम भयो प्रधानमन्त्रीलाई, त्यो त देशलाई दुत्कारेको हो नि त, त्यहाँसम्म गर्यो क्या। अब यो चिज चाइनामा पनि यताउता फाटाफुट्टा भन्ने त सोसियल मिडियामा म देख्थेँ सुन्थेँ, तर मुख्य रूपमा सौहार्दपूर्ण वातावरणमा चीनको भ्रमण सम्पन्न भएको छ। र फर्केर आउँदा पनि जसरी छाडा बोल्थे नि प्रधानमन्त्री एयरपोर्टमा भैँसी दुहुन गएको हुँ र यस्तो हुँ र उस्तो हुँ र भन्दै हिँड्थे नि त, त्यो पनि नबनेको। अलिकति सङ्गत अनुसारको मान्छे हुन्छ भन्ने छ नि, जस्तो ठगको सङ्गत गरियो भने ठगतिरै कसरी ठग्ने भन्ने, सज्जनतिर सङ्गत गरियो भने ओहो यस्तो पो हुँदो रहेछ सज्जनता भन्ने भाव चाहिँ मानिसमा स्थानान्तरित हुन्छ अरे क्या। अब सी जिनपिङ अलि भलाद्मी पनि भए, कम बोल्ने पनि भए, अब ठुलो देशका नेता पनि भए, त्यसको प्रभाव परेको क्या हो हाम्रो कान्छा ओलीलाई पनि अलिकति संयमित देखिए योचोटि चाहिँ। एयरपोर्टमा पनि गाईको भैँसीको गोरुको कट्टुको कुरा गरेनन् क्या प्रधानमन्त्री। म छक्क परेँ, कति चाँडो सत्सङ्गको प्रभाव पर्दो रहेछ भन्ने पनि लाग्यो क्या मलाई। यसै सन्दर्भमा मैले भनेको भ्रमण सफलै मान्नुपर्छ। हालाकि मैले यो भ्रमणलाई मजौला नम्बर दिएको छु, न तल्लो न मल्लो, बीचको सफलता चाहिँ प्रधानमन्त्रीले हासिल गरेर आएका छन्। र यहाँका नेपालीहरू पनि खास गरिकन यहाँ कराउँछन् नि त्यो स्यालको यहाँ यस्तो भयो उस्तो भयो, देश बेच्यो, चीनलाई सुम्प्यो, जस्तो इन्डियन पत्रिकाहरू कराइरहेछन्। नेपाल
इन्डियनमा त फेरि यो भ्रमणलाई लिएर धेरै ठुलो हल्ला खल्ला छ।
इन्डियामा त्यही त, इन्डियामा चाहिँ अब जस्तो पोहोर पनि अर्को अघिल्लो पटक पनि जो चीन भ्रमण केपी ओली गएका बेला नेपाली लोग चीन को आमन्त्रित कर रहे हैं, नेपाल होकर के नेपाल इन्डिया के विरुद्ध युद्ध लड रहे हैं भन्ने सम्मका हेडिङहरू हुन्थे। अहिले पनि नेपाल के प्रधानमन्त्री चीन के चङ्गुलमा फस गए भन्ने चाहिँ हेडलाइनहरू देखिन्थ्यो। आफू एउटा भ्रमणसम्म नदिने। अब यहाँका कमैयाको त जीवनको लक्ष्य नै विदेश भ्रमण हो, त्यो भ्रमण नबोलाइदिने बित्तिकै यिनीहरूको त चाहिँ तातो पिँडालु खाए जस्तो भइहाल्छ। अब त्यो उनीहरूले यताकालाई निम्तो चाहिँ नदिने, कन्जुस्याइ गर्ने, अनि अन्त गयो भनेर चाहिँ उयो बुढो गोरुले गाई ओगटे जस्तो क्या। अब बुढो गोरुले गाई ओगटेर के हुन्छ र, तर बहरलाई पनि ढिम्किन दिँदैन बुढो गोरु। त्यस्तै सोचाइ छ क्या इन्डियाको। बोलाएको भए त यिनीहरू कुदेर पुगिहाल्थे नि, नबोलाइदिने
इन्डियाको चाहिँ किन यस्तो रुवावासी हुन्छ त?
होइन। त्यही बुढो गोरुले चाहिँ गाई किन ओगटिरहन्छ र बर गोरुलाई किन ढिम्किन दिँदैन त? ईर्ष्या द्वेष। उनीहरू के भन्छन् भने हाम्रो नेपालसँग चाहिँ विशेष सम्बन्ध छ भन्छन् क्या।
विशेष सम्बन्ध भनेको हाम्रो एउटा कमान्डको सेटेलाइट स्टेट हो भन्ने हिजैदेखि बुझाइ त्यो छ। चाइनाले चाहिँ समानतामा व्यवहार गर्न चाहन्छ, पञ्चशीलको सिद्धान्त भनेको त्यही हो। इन्डिया चाहिँ विशेष दर्जाको सम्बन्ध राख्न चाहन्छ के। अब विशेष भनेको उसको इसाराभन्दा परतिर दाहिने देब्रे पनि नगर्नु। जस्तो भुटानका राजा यहाँ आउँदैछन् भन्ने सुनिन्छ आज 5 घन्टा उनी यहाँ बस्छन् अरे, कसैसँग पनि भेटघाट नगरिकन फर्किन्छन्।
आज
भेटघाट गर्नु भन्यो भने मात्रै भेट्ने हुन्छ, अब भेटघाट नगर्नु भन्ने होला, तीर्थव्रत मात्रै गरेर फर्किन्छन्। नेपाल पनि त्यस्तै होस् भन्ने चाहना हो क्या इन्डियाको। अब उनीहरू यो
उनीहरूको चाहिँ रिमोटमा नेपाल चलोस् भन्ने चाहन्छ इन्डियाले।
होइन, त्यो चाहिँ अब यो भाइरल थ्योरी भयो। अब मैले भन्दाखेरि चाहिँ उनीहरूको संरक्षणमा एउटा संरक्षित राज्य जस्तो, पोलिटिकल साइन्सका पनि टर्महरू हुन्छन् नि त, प्रोटेक्टेड नेसन जस्तो क्या, संरक्षित राज्य जस्तो, भेसल स्टेट, कोलोनियल स्टेट होइन कि खालि प्रोटेक्टेड जस्तो। भुटानको चाहिँ रक्षा र परराष्ट्र भारतको हातमा छ, बाँकी भुटानकै हातमा छ। जस्तो तपाईँ जुन जापानको भ्रमण गरेर आउनुभयो, त्यो जापान पनि इन्टायरली अमेरिकी छायामा हो नि त, तर त्यो परराष्ट्र र रक्षा मात्रै अमेरिकाहरूको हातमा हो, त्यो पनि त्यति घोषित हुँदैन। त्यो नै हो कुरा चाहिँ। बाँकी चाहिँ उसले आफै सञ्चालन, साउथ कोरियाको पनि त्यही हो। अब यसरी यस्तो हुँदा हुँदै पनि देशले आफ्नो बाटो त बिराएका छैनन्, आफ्नो चाहिँ कन्स्ट्रक्सन इत्यादिमा उनीहरूले कमी आउन दिएका छैनन्। अब हामी चाहिँ स्वतन्त्र छौँ, भुटान परतन्त्र छ। एउटा बैठकमा चाहिँ नेपाल र भुटानका प्रतिनिधिहरू भेला हुँदाखेरि भुटानले एउटा कुरा भन्यो अरे, अनि नेपाल तर्फबाट गएकोले लिखेले चाहिँ we are not like Bhutan, we are something different in yes independent sovereign in comparison with the Bhutanese भन्ने कुरा गर्दा हाँस्यो अरे क्या लामा, त्यहाँ गड्डङ डङडङ्ग हाँस्यो अरे, तिमीहरूभन्दा त हामी धेरै नै माथि हो, यस्तो कुरा नगर भने त्यो जोकर चुप्प लाग्यो अरे।
independent
अब हो त्यो चाहन्छ क्या इन्डियाले,
सोभरेन त हो, तर विकास समृद्धिको हिसाबले अथवा पछौटेपनको हिसाबले हामी धेरै पछि भइसक्यो।
होइन? त्यो अर्कै कुरा भयो। मान्छे धनी हुन पाइन्छ, गरिब हुन पाइन्छ, तर गति छाडा हुनु र गरिब हुनु फरक कुरा हो नि। तपाईँ गरिब भए पनि स्वाभिमानमा बस्न सक्नुहुन्छ, धनी भए पनि गति छाडा हुनुहुन्छ भने त तपाईँ धनी हुनुको के अर्थ भयो र? एक कप चिया पनि अर्काले खुवाइदियो हुन्थ्यो भन्ने चाहना गर्नुहुन्छ भने गोजीभरि पैसाको मुठो बोक्ने अनि अरूबाट एक कप चियाको चाहना गर्ने भनेपछि तपाईँ धनी हुनुको के अर्थ भएर? यो धनी गरिबको कुरा होइन, मुख्य कुरा चाहिँ इमान्दारिता, स्वाभिमान, आफ्नो निष्ठाको कुरा हो। अब हाम्रा शासकहरूमा ती कुनै पनि कुरा छैनन्। भुटानमा चाहिँ उनीहरू आफ्नो रियालिटीलाई बुझ्छन् होइन, तर भुटान भन्ने कुरामा उनीहरू कम्प्रोमाइज गर्दैनन्। हामी चाहिँ आफ्नो रियालिटी पनि बुझ्दैनौँ, आफ्नो मुलुकमाथि पनि पटक पटक चाहिँ कम्प्रोमाइज गर्छौँ। त्यो उनीहरूलाई थाहा छ। जस्तो हाम्रो चाहिँ तुइन चुडाएर चाहिँ मारिदियो एउटा मान्छेलाई, त्यहाँ गोविन्द गौतमलाई एसएसबी भित्र छिरेर चाहिँ मारिदियो कञ्चनपुरमा। अब
अब यो समग्रमा यो भारत चीन भ्रमणबाट नेपालले के लाभ पायो त? यो बीआरआई पनि भन्ने कुरा आएको छ, बीआरआई गर्यो अथवा त्यो परियोजनाभित्र नेपाल पस्यो भन्ने कुरा नि आएको छ। समग्रमा चाहिँ नेपाल राज्यलाई चाहिँ के फाइदा हुन्छ त यो भ्रमणीमा भएका सहमतिहरूबाट?
होइन, अब लाभ हानि चाहिँ पैसामा जाँच्ने चलन छ नि त हाम्रो। अनि अर्काले तपाईँको गोजीमा कति खर्च हालिदिन्छ र तपाईँ चाहिँ लाभ लिनुहुन्छ त। हाम्रो पर्सेप्सन नै गलत छ नेपालीहरूको। सद्भावना भ्रमण हो, बाई the way सरसहयोगका कुराहरू भयो भने त्यो अर्को कुरा भयो, तर यहाँ फोकस चाहिँ तपाईँले भने जस्तो कति लाभ भयो भन्नेमा केन्द्रित भयो। कति लाभ भने के हो त, के लाभ हो त त्यसो भने? आफू सोभरेन हुन पनि गौरव गर्ने, अनि अर्काको देशमा गएर भ्रमण गरेर फर्केर आउँदाखेरि के के लाभ भयो भनेर हात थाम्ने भनेपछि कि तपाईँ सोभरेन नबन्नुहोस् कि तपाईँ लाभ लिनुहोस्, दुइटै हातमा लड्डु हुँदैन।
त्यो हाम्रो राजनीति, हाम्रो सोच त फेरि त्यो खालको छ।
किन सोच्नुहुन्छ त्यस्तो? म त्यसरी सोच्दिनँ, तपाईँ त्यसरी सोच्नुहुन्छ, मैले भने किन तपाईँको सोचाइ परावलम्बी छ, पराधीन भइसक्नुभयो तपाईँ मेन्टल्ली, म छैन। हाम्रा नेताहरू तपाईँले भने जस्ता छन्, त्यो कुरा मैले माने।
राजनीतिक सफलता पनि के कति ल्यायो भन्नेसँग जोडिन्छ, के के सहमति गर्यो, के के राज्यलाई लाभ हुने हिसाबले के के काम गर्यो भन्नेसँग भ्रमणको सफलता असफलता जज गर्छन्।
अनि आफूले गुमाएको कुरालाई चाहिँ जज गर्दैन नि त। तपाईँकै क्षेत्रको होइन भृकुटी कागज कारखाना त्यो छ अहिले, गोर्खाली रबर उद्योग छ गोर्खाको, ट्रली बस छ काठमाडौँको, हिमाल सिमेन्ट छ चोबारको, बाँसबारी छाला जुत्ता कारखाना छ बुढा नीलकण्ठको। त्यस्ता हरामीले अनि यस्तो कुरा गर्ने हो के भने बुझेर भने है, त्यसै एकचोटि भनिदिउँ भनेर भने हो। प्राडा हो भाइ प्राडा। फेरि हजुर
त्यो चिनिया सहयोगकै हुन्, चिनिया सहयोगकै परियोजना हुन् ती।
होइन, कति चिनिया होलान् कति रसियन होलान्, आखिर दिने त्यही हो कि इन्डिया हो कि चिन हो कि रसिया हो, यही त हो होइन। अब जस्तो अब तपाईँले भनेको सन्दर्भ चाहिँ राजाको सन्दर्भमा चाहिँ मिल्छ। ऊ बेला पूर्व पश्चिम राजमार्ग बनाउँदा एक खण्ड रसियालाई दियो, एक खण्ड इन्डियालाई दियो, एक खण्ड चाइनालाई दियो। अब त्यो गरेपछि के भयो भने उनीहरूको आँखा पनि परेन। नत्र भन्दा जस्तो कोहलपुर बनबासा खण्डमा पुगिसकेपछि लडाइँ भयो त्यहाँ। अब नेपालले अघि सोभरेन्टीको कुरा गर्नु भने नेपालले म सोभरेन नेसन हो भनेर चाहिँ ग्लोबल टेन्डर गरिदियो कोहलपुर बनबासा राजमार्ग, पूर्व पश्चिम राजमार्ग। होइन भने म 45 सालमा डोटीमा चिफ थिएँ। त्यो बाटो डोटी पुग्नको लागि हामीले नेपालगञ्जबाट पारी तर्नु पर्थ्यो। नेपालगञ्जबाट पारी कुन आउँछ इन्डियाको भन्नु त ठाउँ?
गौरी फन्टा यस्तै के
गौरी फन्डा त धनगढीबाट हो।
त्यो
कोही यस्तै के छ ठाउँ त्यहाँ, नानपारा कि यस्तै के भन्ने छ। त्यो नेपालगञ्जबाट पारी तर्यो, अनि पारी तरेर चाहिँ रेल चढ्यो, एक रात हिँड्यो, अनि गौरी फान्टा पुग्यो, गौरी फान्टाबाट धनगढी उक्ल्यो, फेरि जहाज चढेर माथि डोटी गयो। त्यसरी जान्थ्यो 2045 सालसम्म पनि यो सडक बनाएको थिएन। त्यस्तो दुरूह अवस्था थियो नेपालको।
इन्डिया हुँदै नेपाल आउनु पर्थ्यो, नेपालबाट इन्डिया गएर फेरि नेपाल आउनु।
त्यस्तो थियो। जस्तो यहाँ आउनु पर्यो भने पनि विराटनगरबाट जोगमनी गयो, जोगमनीबाट रक्सौल आयो, रक्सौलबाट वीरगञ्ज छिर्यो, वीरगञ्जबाट भीमफेदी हुँदै पैदल पसिना काट्दै काठमाडौँ आउनु पर्थ्यो। मेरो ताप्लेजुङबाट यहाँ आउन 15 दिन लाग्छ भन्नुहुन्थ्यो बुवाले। यो ताप्लेजुङबाट चाहिँ दिक्तेल, दिक्तेलबाट ओखलढुङ्गा, यसरी आउनु पर्थ्यो, 15 दिन लाग्थ्यो। यस्तो थियो हाम्रो देश। अब यो थाहा नपाइकन चाहिँ अब हामीले कथा हाल्न थाल्यौँ भनेदेखि बेकार हुन्छ के। अब अनि यो कोहलपुर बनबासा खण्डको कुरा आएपछि त्यति बेर चाहिँ अघि तपाईँले त्यो त्यति बेर चाहिँ महेन्द्रले हामी अलिकति यस्तो हाम्रो किन भयो त भन्दा विगतका शासकहरू हाम्रा चाहिँ आफूलाई मात्रै हेर्थे। जस्तो इन्डियाका भन्दा पनि चाँडो चाहिँ नेपालका प्रधानमन्त्री जङ्गबहादुर चाहिँ बेलायत पुगेको थियो नि त। उनलाई शिक्षाको महत्त्व थाहा थिएन र उनलाई विकास निर्माणको महत्त्व थाहा थिएन र सबै कुरा उनलाई थाहा थियो नि त। थाहा हुँदा हुँदै पनि किन त्यो काम गरेनन् त जङ्गबहादुरले भनेपछि जनतालाई अँध्यारोमा राख्ने। एउटा किताब छ यहाँ, चिफ कर्नेल गजराज सिंह थापा भन्नेको एउटा किताब छ। यो रहेछ जङ्गबहादुरको ज्वाइँ।
उहिले लेखेको
उनले लेखेको यो जङ्गबहादुरको ज्वाइँ इलाममा चाहिँ बडा हाकिम यस्तै केही भएर बसेको चिफ कर्नेल। र इलाममा र नेपालमै पनि चिया रोपाईको जुन एउटा कृषि हो त्यो गर्ने व्यक्ति भने यही हो। यिनले चाहिँ जङ्गबहादुरको ज्वाइँ होइन, यिनले चाहिँ कालिम्पोङबाट चाहिँ अङ्ग्रेजी पढाएर रहेछ। ल हेर्नुहोस्,
इन्डियाबाट
त्यति बेला अब भनेपछि अङ्ग्रेजी पढ्नुपर्छ, चिया रोप्नुपर्छ, कृषि गर्नुपर्छ भन्ने कन्सेप्ट त त्यति नै बेला थाहा थियो नि त यिनीहरूलाई। अब अहिले पनि हामी एउटा चियामा मात्रै हामी आत्मनिर्भर हुन सक्यौँ भनेदेखि हाम्रो कायाकल्प नै हुन्छ अहिले पनि। तर हामी मलाई चाहिँ चिया पनि बाहिरबाट ल्याउँछौँ होला, यहाँ
बाहिर पनि पठाउँछौँ फेरि।
बाहिर पठाउँछौँ, व्यवस्थित र चाहिँ परिणामदायी हिसाबले त्यसको खेती गर्दैनौँ नि त। कसैलाई पनि चाहिँ सब्सिडी छैन नि त। जस्तो म योचोटि यो झापाको पुरानो जुन सदरमुकाम हो त्यो हेर्न गएको थिएँ, अनि त्यहाँ चाहिँ एक ठाउँमा कस्तो रहेछ भनेदेखि यस्तै बोर्डर चाहिँ एक हाम फाल्दा नेपाल, अर्को हाम फाल्दा चाहिँ इन्डिया हुँदो रहेछ झापाको एक ठाउँमा। त्यहाँ त्यो माइखोलाको नजिकै पर्दो रहेछ, तल एकदम ओल्डर झापा जुन हो, जसको नाममा झापाको नामाकरण भएको छ जिल्लाको। अहिले त्यो सदरमुकाम चन्द्रगढीमा आयो, तर साबिक झापा चाहिँ त्यहाँ हो। त्यो पुरानो कस्तो रहेछ त्यो जिल्ला भनेर सदरमुकाम भनेर म हेर्न त्यहाँ गएको थिएँ। जाँदाखेरि चाहिँ पारिपट्टि यस्तो उफ्रिँदा नेपाल, यसो उफ्रिँदा भारत, यस्तो सिमाना पर्दो रहेछ कि एक ठाउँमा। पारिपट्टि हरियाली छ, हाम्रोपट्टि चाहिँ डङडङ्ती छ। किन यस्तो भएको भन्ने मैले साथीहरूलाई सोधेँ। शेरबहादुर थापा भन्ने मेरो मित्र हुनुहुन्थ्यो सुरुङ्गाको, उहाँले घुम्न लिएर जानुभएको थियो। अब पारिपट्टि कृषकलाई सब्सिडी छ नि त सर भनेर भन्नुहुन्थ्यो उहाँले। अब किसानहरूलाई सब्सिडी दिने इत्यादि गर्ने नीति पनि हाम्रो कमजोर भयो। अब त्यसकारण हाम्रो चाहिँ दुरूह अवस्था थियो। म त्यो कुरा भन्न खोज्दै थिएँ। यहाँ भन्न खोजेको कुरा चाहिँ के थियो भनेदेखि कोहलपुर बनबासा सडक खण्ड, पूर्व पश्चिम राजमार्गको कोहलपुर बनबासा बनाउने क्रममा पुगिसकेपछि राजा महेन्द्रले चाहिँ म सार्वभौम भइसकेँ, इन्डियाको छत्रछायाबाट अलिकति पर भइसकेँ भन्ने खालको सोचाइ ल्याएको सन्दर्भमा वीरेन्द्रको पालामा यो घटना हुँदै थियो। त्यो अनुसार उनले चाहिँ ग्लोबल टेन्डर गरिदिए कोहलपुर बनबासा निर्माणको लागि। ग्लोबल टेन्डर गर्दाखेरि चीनले पार्यो त्यो टेन्डर चाहिँ। चीन आउनु पर्ने भयो। चीन आएपछि 50को सन्धिको बर्खिलाप भयो, यो कम्युनिस्टलाई निम्तो दिने काम भयो भनेर इन्डियाले प्रोटेस्ट गरिदिए। अब प्रोटेस्ट गरिदिइसकेपछि चिनको एकदम नेपाललाई साह्रै मैत्रीपूर्ण दृष्टिकोणले हेर्ने मलाई लाग्छ एक नम्बरको देश नै चीन होला। अनि अहिले पनि चिनको भनाइ के छ, अब इन्डियनहरू यसरी आँखा तर्छन्, किन चिनतिर फर्क्यौ, किन कोदारी राजमार्ग खन्यौ, किन चाहिँ भन्नु पऱ्यो तिम्रो प्रधानमन्त्री भारतको भ्रमण चिनको भ्रमण गयो भनेर आँखा तर्छन्। आफू बोलाउँदैनन्, अपमान मात्रै गर्छन्। अर्काले बोलायो भने किन चिनको भ्रमण गयो भनेर भन्छन्। चिनले चाहिँ के भन्यो भनेदेखि ठिक छ, भारतसँग जस्तो सम्बन्ध राखे पनि हामीलाई केही पनि आपत्ति छैन, भारतलाई मिलायो तिमीहरू भन्छन् कि चिन बिचरा।
उसलाई मतलब छैन।
होइन, मतलब छैन, त्यति सद्भावना राख्छ क्या। मतलब किन हुँदैन थियो? मतलब त भयङ्कर छ उसलाई, तर मतलब सान्ने पनि त कायदा कानुन हुन्छ नि। तपाईँलाई दुःख देखाएर मरे हजुर भनेर तपाईँबाट स्वार्थ लिनु र समानताको आधारमा मलाई पिर मार्का छ, तपाईँले के गरी मेरो समस्या हल गरिदिनुहुन्छ, म पनि त्यही अनुसार त्यसलाई फिर्ता गर्छु भन्नुमा त फरक छ नि त। तर यहाँ चाहिँ कोरी बाटी म त मरे, यस्तो गरेँ, त रोइ कराए, रोइ पनि हाल्यो तुरुक्क, अनि आफ्नो जे उल्लु साध्नु पर्ने छ गोजीमा हाल्यो हिँड्यो, त्यस्तो चलन छ नि त। त्यस कारणले चाइनाको त्यस्तो होइन, तिमीहरूको ग्राउन्ड रियालिटी म बुझ्छु, तिमी जसरी हुन्छ इन्डियालाई प्रसन्न बनाऊ ठिकै छ, तर हामी पनि तिम्रो मित्र राष्ट्रको रूपमा छौँ, जे हामीबाट सम्भव हुन्छ त्यो तयार छौँ भन्ने नीति पञ्चशील भनेकै त्यही हो। उसको एउटै चासो छ, यहाँ चाहिँ फ्री टिबेट मुभमेन्ट हुनु हुँदैन, त्यो भयो भने फेरि उसले छोड्दैन, फेरि यहाँका कमैयाले त्यो चाहिँ बुझे हुन्छ। बाँकी जे गर्छौ गर भन्ने कुरा अन्त। जस्तो अहिले बिआरआई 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 भन्दै यहाँको कराउँथे, ऋण लिने कि नलिने, बिआरआई गर्ने कि नगर्ने, पुरानो बिआरआई के हुन्छ भनेर को को होलो हाल्थे। अब के गर्दा तिमीलाई राम्रो हुन्छ त भने चाहिँ एउटा डेढ अक्कलेले बिआरआई फ्रेमवर्क भनिदिउँ न भन्दैछ क्या र। बिआरआई भनेन उनले, बिआरआई फ्रेमवर्क मात्रै भनिदिए,
बिआरआई भन्नु र बिआरआई फ्रेमवर्क भन्नुमा के फरक हो त यो?
केही पनि फरक छैन। तर कामी काले भन्नु र काले कामी भन्नुमा जति फरक छ त्यति नै फरक छ। के फरक छ र?
व्याख्यात्मक टिप्पणी भने जस्तो हो, एमसिसीको व्याख्यात्मक टिप्पणी भने जस्तो यो चाहिँ लोक रिझाउने काम, लोक भुलाउने काम भने जस्तै हो कि के हो यो?
हजुर, जे भने नै हुन्छ। अब व्याख्यात्मक टिप्पणीको पनि एक्जिस्टेन्स छैन। तर अब अक्सफोर्ड युनिभर्सिटीका प्रोफेसर हुँ भन्नेहरूले त्यसको गुन्जाइस छ भन्न भ्याए फेरि त्यो नेपाली भनेर त त्यस्तो हो नि त। कहीँको पनि नेपाली मैले नेपालीभन्दा माथि देखिनँ क्या,
भनेको बिआरआई भन्नु र बिआरआई फ्रेमवर्क भन्नुमा केही फरक छैन।
केही पनि फरक छैन। खालि शत्रुको आँखा अलिकति मैले भने कामी काले काले कामी भन्दा फेरि जातीय होला कि साथीहरू रिसाउलान्। केसी सुरेन्द्र, सुरेन्द्र केसी भन्नुमा के फरक छ त? जस्तो मल्ल के सुन्दर मेरा मित्र छन् एकजना काठमाडौँका, मल्ल के सुन्दर, मल्ल के सुन्दर भनेको कृष्ण कुमार मल्ल त हो नि। तिनले नै उनलाई मल्ल के सुन्दर भने, कृष्ण कुमार मल्ल भन्नु र मल्ल के सुन्दर भन्नुमा के फरक छ? त्यही मान्छे हो, सबै मान्छे त्यही हो नि त।
व्यक्ति चिज एउटै हो।
मल्ल मेरै साथी त हो नि मल्ल के सुन्दर भनेको त। बिआरआई भन्नु र बिआरआई फ्रेमवर्क भन्नु, बिआरआई फ्रेमवर्क भन्नु नि एउटा बृहत्तर बिआरआई अन्तर्गतको सानो एउटा अङ्ग चाहिँ योचोटि चीनसँग अन्डरस्ट्यान्डिङ गर्यो नेपालले भन्ने मेसेज दिन खोज्दैछन् यिनीहरू। तर कुरो त्यही हो। त्यही कारण इन्डियनहरू फस गए नेपालकै प्रधानमन्त्री भन्छन् नि त। अब फस्ने नफस्ने कुरा के छ? उता बोलाएर तिम्रो कार्यकालभरि चीन नजाऊ, जे गर्नुपर्छ हामी गरिदिन्छौँ भनेको भए केपी ओली चाइना जाने पनि थिएनन्। त्यसपछि अब यहाँ इस्युको कुरा भयो, भारतले बोलाएन, भारत पहिला जाने कि चीन पहिला जाने भनेर यहाँ बवन्डर गरे यिनैले, इज्जतको सवाल भयो। ओलीलाई पनि लौ त भन्दै हिँड्दै उता।
तपाईँले अहिले भने जस्तो हाम्रो परम्परा चाहिँ भारतबाट सुरु गर्ने, चीन चाहिँ पछि जाने भन्ने थियो। अब एक दुईटा भ्रमणहरू यसरी पहिला चीन गएर गरिएका छन् होइन। तिनले कतिपय अवस्थामा चाहिँ राजनीतिक हानि पनि भएको छ, सत्ता गुमेको पनि छ। यो चोटिकोले के गर्छ, त्यस्तो केही छनक आउन सक्छ?
अब नेपालको राजनीतिक विचार गर्दाखेरि त अब जे पनि हुन सक्ने भयो होइन। जस्तो अब यही विचार गर्नु न, अब ओली विरुद्ध माओवादी र काङ्ग्रेसको गठबन्धन थियो नि त होइन। पछि ओलीकै प्रधानमन्त्री भए प्रचण्ड। अब ओलीको प्रधानमन्त्री भए त धैर्य गरेर बसेको भए त भइहाल्थ्यो नि त। फेरि हनिमुन नै नमनाइकन चाहिँ शेरबहादुरको रक्षामा आइपुगे केपी ओली। आइपुगे त ठिकै छ नि, आधी आधी गरेको भए त किन, म्यान्डेट पनि त्यही हो नि त। लोकतन्त्रमा त लेजिटिमेसी पनि हुन्छ नि त म्यान्डेटको। फेरि के भयो प्रचण्डलाई, ओली भए ठाउँमा पुगे। अब ओलीलाई पनि बदला लिनु थियो, दे जोर लात्ती प्रचण्डलाई। अब भोलि यस्तो हुँदैन होला भन्ने त केही आधार छैन नि। जस्तो अहिले गगन थापाले त्यहाँ भने पनि हरेक दिन प्रचण्ड प्रधानमन्त्री भइदिनु पर्यो हजुर भन्न आउँछन् भनेर प्रचण्डले हुँदै होइन भनेको छन्। अब हेरौँ न, अब यो एउटा संस्कारलाई हेर्ने हो भने त अब भोलि जे पनि हुनसक्छ। अन्यथा मैले देख्दाखेरि चीन भ्रमणले नै गठबन्धन टुट्ने भन्ने कुरा, किन अब पनि गठबन्धन टुट्यो भने मलाई लाग्छ चोक चोकमा जनताले चाहिँ ढुङ्गा हान्छन् यिनीहरूलाई, हाने पनि त्यसले किन हानेको होला भन्ने स्थिति हुँदैन। जस्तो अब रवि लामिछानेहरूले बेइमान नगरिकन जनताको आवाजमा मात्रै कायम रहिदिएका भए यिनीहरूले त टिकट काटिसकेको थियो नि त। तर अब रवि पुरै छुट्यो, तर रवि लामिछानेहरूको अपरिपक्वताले गर्दाखेरि अब हेर्नुहोस् रवि लामिछाने कहाँ पुगे, कृष्णबहादुर महरा कहाँ छन्, खबर लेख्दैछन् कैलाश सिरोही खरदार प्रयोग गरेर।
छुट्टी पाउँथे, पुरै छुट्टी।
अब यो त देखिरहेछौँ नि हामी। उनले चाहिँ कैलाश सिरोहीलाई त्यो हाल नगराएको भए आज रवि लामिछानेको यो हाल हुन्थ्यो र। अब अहिले उनीहरू नारा जुलुस गरेर हिँड्छन्। त्यसो भने त एमाले पनि टोपबहादुरको नारा जुलुस गरे भयो। खाँड जिउँदैछन् कि मृत भइसक्यो कसैलाई पनि थाहा छैन, जबकि काङ्ग्रेसको नेता नै खाँड हुने मान्छे हो। त्यही होला भनेर प्रपञ्च गरेर उनलाई डाँडा कटाइदिएको हो। टोपबहादुरमाथि चाहिँ प्रचण्डले बदला साधेका हुन्। अब टोपबहादुर त बिचौलिया न हो बिचरा, चिठी बोक्ने हल्कारा जस्तो। टेकनाथ रिजाललाई प्रचण्डकोमा पुर्याउने मान्छे बिचौलिया त हो टोपबहादुर भने। अनि टेकनाथलाई उहाँसँग बसेर मिलाउनु भनेर प्याकेज दिए प्रचण्डले। आखिरी भुटानी गरेको काण्ड आइलाग्यो टोपबहादुरमाथि। यो हेर्ने हो भने त जे पनि हुन्छ भोलि, होइन भने चीन भ्रमणले नै यो गठबन्धन टुट्ने भन्ने कुरा अहिले मैले सम्भव देखेको छैन। यो गठबन्धन जान्छ, कदाचित यो बिग्रियो भनेदेखि गठबन्धन भन्ने नाममाथि नै मान्छेको विश्वास चाहिँ शतचूर्ण हुन्छ।
बिस्तारै अब यो 84को चुनावसम्म जाँदा यो निर्वाचन प्रणाली पनि फेर्ने कुराहरू पनि आएका छन्। यसले अलिकति माओवादीले पनि त्यो एजेन्डा उठाउन थालेको छ, जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी भन्न थालेको छ होइन। यी कुराहरूले कतिको आवश्यकता औचित्य हो आजको दिनमा?
अनि त्यो एउटा मुद्दा चाहिँ हो। तर म चाहिँ त्यो ठाउँमा किन छैन भनेदेखि हाम्रो राजनीतिक संस्कारमा सोचान्तरण नै आजको मूलभूत प्रश्न हो। त्यस प्रणालीभन्दा पनि हाम्रो आचरण र संस्कार सही हुनु पर्यो। हामी त्यो भएर पनि यही हुँदैन भन्ने कुराको ग्यारेन्टी के छ त? जस्तो भोलि कार्यकारी प्रणाली भयो, त्यो कार्यकारी प्रमुख पदमा त यिनै खोके बुढाहरू नै त पुग्ने कुरा हुन्छ होला नि। यो खोके संवैधानिक राष्ट्रपति हुँदा एउटा आचरण, कार्यकारी राष्ट्रपति हुँदा अर्को आचरण, प्रधानमन्त्री हुँदा तेस्रो आचरण त गर्दैन होला। त्यसकारण कसरी सोचमा चाहिँ रूपान्तरण ल्याउने भन्ने आजको प्रश्न चाहिँ त्यो हो के। त्यो हुने बित्तिकै कुनै पनि प्रणालीमा केही फरक पर्दैन। तेङ सियापिङले भने जस्तो
मान्छे परिवर्तन हुन पर्यो, व्यवस्था भन्दा नि मान्छे चाहिँ संस्कार।
मान्छेको संस्कार, मान्छे त के परिवर्तन हुन्थ्यो र मान्छेको जो चिन्तन प्रणाली छ त्यसमा रूपान्तरण चाहियो। जस्तो तेङ सियापिङले के भनेको थियो भनेदेखि बिरालो चाहिँ कालो अथवा रातो हुनुले फरक पार्दैन, मुसा मार्छ कि मार्दैन त्यो हेर्नुपर्छ भनेको थियो।
त्यसको काम त त्यो हो।
त्यसको काम त्यो हो। अब मुसा नमार्ने ढाडे बिरालो मात्रै भएर हिँड्ने हो भनेदेखि नेपालका मन्त्री प्रधानमन्त्री मन्त्रीको झ्यालै पछि मन्त्री छन् नि।
अब हामी सङ्घीयतामा गयौँ होइन, के भयो त त्यसबाट? गाउँ गाउँमा सिंहदरबार भन्थे, पासपोर्ट लिन काठमाडौँ आउनुपर्छ, सिडिओको सरुवा यहाँबाट हुन्छ, सञ्चयको लिन खरदार चितवनबाट काठमाडौँ आउनुपर्छ। अनि सङ्घीयताको चाहिँ अर्थ के भयो त? त्यो भएको हुनाले प्रणाली होइन, आचरण र संस्कारमा परिवर्तन चाहियो। जस्तो उनीहरूले चाहिँ प्रणाली अन्तर्गत नै के गरे भने समावेशीयताको अभ्यास ल्याए। ल्याउँदा के गरे त भन्दा समावेशीयता भने सबैले आफ्नो स्वास्नी लगाएर उल्दिए। स्वास्नीभित्र पनि कस्तो अवसरवाद हाबी भयो भने जस्तो बाहुनकी स्वास्नी नेवार छ भनेदेखि उनीहरूलाई जनजाति कोटा चाहियो भनेदेखि नेवार हो नि भनेर त्यसलाई नेवार कोटाबाट हालिदिए, स्वास्नी बाहुन की हो। गुरुङकी स्वास्नी बाहुनी छ भनेदेखि त्यहाँ बाहुन चाहियो भनेदेखि त्यो गुरुङकी स्वास्नी भए पनि बाहुन कोटाबाट आयो, बाहुन जातबाट आयो नि त, बाहुनी हो भनेर हालिदिए।
त्यो त अघिल्लो संसदमा गरे
त्यो मैले एउटा बिम्ब भनेको अलिक अघिल्लोसम्म त होइन, मैले व्यवहारबाटै भनेको नि त।
पनि देखियो पनि।
जस्तो धेरै नेताहरूको चाहिँ अन्तर्जातीय विवाह छ, अनि उनीहरूले आवश्यकता अनुसार बाहुनी चाहियो भने त्यसैलाई चाहिँ बाहुन जातबाट प्रतिनिधित्व गरायो, जनजाति नै चाहियो भने त्यसैलाई जनजातिकी स्वास्नी हो नि भनेर जनजाति कोटाहरू चाहिँ छिराइदियो। भनेपछि प्रणालीको प्रश्न होइन रहेछ नि त। जस्तो राजाले पनि त दलित कोटाबाट एउटा हालिदिन्थ्यो, गुरुङ कोटाबाट हालिदिन्थ्यो। मेरा साथी थिए चाहिँ के जोन्देन उक्याप भन्ने दिवंगत पनि भइसके। अब जोन्देन उक्याप ओलाङचुङको मान्छे बडा हाकिम बनाएर महाकाली पठाइदिन्थ्यो। ओहो, त्यो जोन्देन उक्याप भन्ने नामै आकर्षक के, छिरिङ तेन्जिङ लामा भन्थे, सोलुखुम्बुको भोटे झापाको कत्रो नाम थियो छिरिङ तेन्जिङ लामाको त हुन्थ्यो नि त। त्यसरी त्यो प्रश्न थिएन क्या। प्रश्न के थियो भने समग्रमै नेपाली समाजको संरचना कस्तो छ र त्यो अनुसारको प्रतिनिधित्व प्रतिबिम्बित हुन्छ कि हुँदैन भन्ने थियो। अब अवधारणा ल्याए, त्यो अवधारणा नराम्रो थिएन, एकदम राम्रो अवधारणा थियो। लेकिन व्यवहारमा कस्तो भयो त, अभ्यास कस्तो भयो त? जस्तो नेपाल छुवाछुत मुक्त राष्ट्र भनेको छ, भनेको छ नि त। अब व्यवहारमा छुवाछुत मुक्त छौँ त हामी? मैले नै भने छविलाल विश्वकर्मा भन्ने चाहिँ कपिलवस्तुबाट निर्वाचित भएर आएका, कत्रा कत्रा मैहुँ भन्ने कार्लमार्क्सलाई हराएर आएको जनताको जनमत छ भन्ने पनि देखियो। दलित प्रतिनिधित्वको प्रश्न गम्भीर रूपमा उठिरहेको थियो। मैले के उनलाई राष्ट्रपति बनाइदेऊ कि चाहिँ सभामुख बनाइदेऊ, कमसेकम एउटा मन्त्री त बनाइदेऊ भनेको
अहिलेसम्म छैन।
जिरो। दलितको त यही क्याबिनेटमा जिरो। अब दलितको जनसङ्ख्या 13% होइन। अब हामीले यसरी आवाज दिइरह्यौँ, मरेर एउटा लुतेलाई लगेर राज्य मन्त्री बनाइदिए। ल हेर्नु, उही बिहामा पनि उसको भागमा त पुछ्रे नै पर्छ, उसले चाहिँ फलमासु खानु हुँदैन त। तर हाम्रो अभ्यास चाहिँ उसले पुछ्रे नै खानुपर्छ भन्ने भयो र उसलाई भाग पनि लगाइयो। तर कस्तो भाग लगाइयो ल हेर्नु त। अब अहिले पनि समावेशीयताको त छ त। अब त्यसै जसरी पुछ्रे भाग लगाइन्छ त्यो पनि कत्रो आवाज दिएर के, जस्तो राजदूतहरूको नियुक्ति पनि समावेशीयताका आधारमा गरिनेछ भन्ने छ। अब मलाई लाग्छ यो चोटिको राजदूतमा छैन कि क्या। तपाईँलाई सम्झना छ कुनै मुलुकमा जनजाति राजदूत छ, तपाईँलाई जनजाति अथवा दलित राजदूत छ, झट्टै सम्झिन सक्नुहुन्छ तपाईँ?
कोरियामा शिवमाया तुम्बाहाम्फे।
शिवमाया तुम्बाहाम्फे
कोरिया
कोरियामा होइन, अनि अस्ट्रेलियामा मधेसबाट गरिदिए। तर कस्ता मान्छे हुने हो नि त तिनीहरू, उनीहरूको कुनै कुटनीतिक अनुभव छ त?
पोलिटिकल मान्छे
पोलिटिकल पनि जब राजनीतिमा समाप्त भइन्छ त्यसपछि सहानुभूति स्वरूप दिएको कुरा त भयो अथवा मोलतोल अन्तर्गत दिएको कुरा भयो, यो विधि छ क्या। अब चाहिने चाहिँ के भने जनजाति क्षेत्रमा पनि त लब्ध प्रतिष्ठित कूटनीतिक ज्ञान भएका मानिसहरू छन् नि त, छैनन्?
छन्।
त्यो अपेक्षा हाम्रो चाहिँ त्यो हो। अब ठुला मुलुकहरूमा अब युकेको, युएसको, इन्डियाको तिनटैको मलाई लाग्छ एउटै जातका छन् मान्छेहरू। हङकङका जनजातिहरूको भनाइ चाहिँ के थियो भने बाबा कमसे कम हङकङमा युकेमा पनि जनजातिकै पसिनाबाट त युके नेपाल सम्बन्ध बनेको हो नि, वास्तविकता पनि त्यही हो। धेरै जनजाति जनसङ्ख्या पनि छ त्यहाँ, लाउरे यस्तो हुन्छ त्यहाँ होइन। उनीहरूको मार्केट कमसेकम हामीलाई एउटा जनजाति अनुहारको पठाइदियो भने बाजे हो भन्ने कुरा हो क्या उनीहरूको। छानी छानी सबभन्दा लामो नाक भएको राजदूत त्यहाँ नबनाइकन यिनीहरूलाई चित्तै बुझ्दैन भनेपछि समस्या त यहाँ हो नि त।
त्यसपछि उनीहरूले लास्टमा के गरे भने हङकङमा चाहिँ हामीलाई एउटा जनजाति पठाइदियो न भने क्या बिचरा महान हुन् क्या नेपालका जनजाति त, ठुलो माग छैन उनीहरूको, हामीलाई एउटा पहिचान दियो, एउटा प्रतिनिधित्व, त्यति पनि दिएनन् क्या यिनीहरू। अनि हङकङमा त कमसेकम हङकङमा त महावाणिज्य दूत लेखे बिचरा यत्रो केटो क्या उपसचिव सरहको। ओहो, माधव कुमार नेपालको भाइ रहेछ एउटा इन्जिनियर, त्यसलाई चाहिँ महावाणिज्य दूत बनाएर पठाउने सोचे माकुनेले आफू प्रधानमन्त्री भएका बेला। हजुर यस्तो त मिल्दैन भन्यो त्यहाँ खरदारले, फेरि नियमले दिँदैन हजुर भन्यो, नियमै बदलेर के को नियम, मैले भनेपछि नियम भइहाल्छ नि भन्दै
कानुनै बदलेर पठाए।
भनेपछि यो आचरणको समस्या कि संस्कारको समस्या छ त कानुनमा त प्राविधिकबाट कुटनीतिक नियुक्ति हुने छैन भन्ने त छ त त्यहाँ। अब योभन्दा पहिलाको जुन यो कुन के जाति योगी कि के भन्ने यहाँ मुख्य सचिव भएर आयो, त्यो परराष्ट्रको सचिव थियो होइन त, उसलाई यहाँ मुख्य भएर आउनुपर्ने भयो। फेरि त्यहाँ मोलतोल गरेर एक हप्ता अगाडि राजीनामा गरायो भनेदेखि अर्कोलाई 5 वर्ष त्यहाँ राख्न पाइने रहेछ। राजीनामा दिएर त चाहिँ मन्त्री सरहको कुनै के विज्ञ भनेर त्यहीँ राखी होइन, छोडिदिनुहोस् यस्ता कुरा छन्। कुनै अर्को माधुरी दीक्षितको कुरा गरौँ, कति यस्ता कुरा गर्छ तपाईँ बोलेर के भन्छन् कमाइयाहरू फेरि बाटामा।
राज्य मिलाई मिलाई खाखान्।
त्यस कारणले प्रणाली कहिले पनि समस्या होइन, हाम्रो आचरण संस्कार नै समस्या हो जो गलत छ। सम्भव हुन्छ भने हामी हाम्रो आचरण बदलौँ।
अब चीनबाट फर्केपछि प्रधानमन्त्रीले के के गर्नुपर्छ त अब?
होइन, चीनबाट फर्केपछि प्रधानमन्त्रीले कम बोल्नुपर्छ, गर्ने कुरा केटाहरूले गरिहाल्छन्। प्रधानमन्त्री यिनको समस्या भनेको बढी बोल्ने हो। त्यसकारण मैले भनेकै छु, ओली बिग्रे बढी बोलेर, शेरबहादुर जिते नबोलेर। अब अहिले गगन थापा ट्याउ ट्याउ गर्थे नि होइन, अब शेरबहादुरको राइट ह्यान्ड गगन थापा हुने जस्तो देखिन्छ। यो पो हो त बाबु कार्यशैली। अब यदि शेरबहादुरले साँच्चै गगन थापालाई अगाडि बढाइदिएर काङ्ग्रेसभित्र पुस्तान्तरण भयो भनेदेखि भविष्य शेरबहादुरमा छैन नि त, भविष्य त गगन थापामा छ।
काङ्ग्रेस पनि फेरि राइज भएर आउँछ,
त्यसको फाइदा हुने भयो नि त। अब राइज के हुन्छ भोलि, तर अब यहाँ के हजुर
जनताले त पताउने भयो नि त, एक लेभलमा, एक लेभलका जनताले त पताउने भयो
होइन, अब त्यो ठिकै छ, जनताले जस्तो माओवादीलाई पत्याएका थिएनन्, उपनिर्वाचनमा पत्याइदिए, जनता भनेको अर्कै फेरि इन्टिटी हो होइन, त्यतातिर हामी नजाउँ।
चिज हो।
तर काङ्ग्रेसको भविष्य देउपामा छ कि गगनमा छ त, यो त पिँढीको नै कुरा हो। भनेपछि युवा पिँढीमा जस्तो एमालेकै भनौँ न, त्यसो भने एमाले हिम्मत गरेर योगेश भट्टराई भए ठाउँमा सोच्न सक्छ त? उनीहरू त बरु विद्या भण्डारी भन्छन्, योगेश भट्टराई त भन्दैनन् नि त।
तर देउवाले गगन बनाएपछि त फेरि प्रेसर त आउँछ।
अब यतापट्टि भन्नु न, जस्तो हामी यथास्थितिवादी पार्टी भन्थ्यौँ नि त राप्रपालाई, कमल थापालाई गोदेर राजेन्द्र लिङ्गदेन आयो नि त। उनले त प्रक्रियागत तरिकाले भन्नु पऱ्यो, राप्रपाको बागडोर समातेका हुन् नि त, बरु पुस्तान्तरण त्यहाँ भयो नि त। त्यसकारण टु टर्मको सिस्टम अनिवार्य ल्याउनुपर्छ प्रधानमन्त्रीलाई। कि अब यदि प्रधानमन्त्री साँच्चै नेपाली राजनीति वाम आन्दोलनको इमान्दार सिपाही हो भनेदेखि अब उहाँले छुट्टी लिने बेला भयो। अब उहाँले सुन्ने बित्तिकै मन पर्दै पर्दैन, ए मलाई छोड भन्ने तँलाई पनि देखाइदिउँला भनेर फेरि लगाइदिन्छन् सेना मेना, तपाईँको यो अन्तर्वार्ता लिने क्रम पनि छुट्ला फेरि। सबै त्यही भयो नि त, टिभी रेडियो इत्यादिमा प्रधानमन्त्री नै ओली भएका बेला तिनै निर्णय गरे सुरेन्द्र केसीलाई चाहिँ काहीँ अन्तर्वार्ता पनि नबोलाउनु, लेख पनि नछाप्नु, केही पनि नदिनु भनेर। त्यो यस्ता छन् त बाबु यिनीहरू त,
व्यक्तिमाथि लाग्छन्, राज्य लाग्छ फेरि।
यस्ता छन् यिनीहरू। किनभने जय जयकार भक्तिभाव गर्नुपर्छ, हजुर हजुरभन्दा राम्रो कोही पनि छैन। हजुर त भन्यो अनि बेला हजुर अलिकति बाटो खर्च पाइन्छ कि, त्यस्ता हरामी बस्ने देश हो क्या यो। त्यसकारण कहिले पनि हाम्रो समाज त राम्रो हुन्छ, हाम्रो समाजमा के समस्या थियो र, तर हाम्रो यो आचरण चाहिँ बिग्रिँदै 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 यो ठाउँमा आइपुग्यो। यो सबैभन्दा ठुलो समस्या हो अहिलेको। निष्ठा चाहिन्छ, इमान चाहिन्छ होइन। हिजो बोलेपछि त्यो पक्का हुन्थ्यो नि त, जे व्यवहार गर्थ्यो त्यो व्यवहारमा पनि तलमाथि हुँदैन थियो। अब अहिले अब यो ठाउँमा अब अहिले देश आइपुगिराखेको छ, किनभने 25-26 खरबभन्दा बढी अहिले हाम्रो वैदेशिक ऋण छ। अब यस्तो ऋण बोक्ने देशका जनता के भन्छन्, खबरदार चीनबाट लोन ल्याउला भनेर भन्छन्। एडिबीको भन्दा सस्तो ऋण चाहिँ चीनले दियो भने किन नलिने भन्नु त ल। एडिबीले मान्नु 5%, वर्ल्ड ब्याङ्कले 5% ब्याजमा चाहिँ ऋण दिन्छ र चीनले 1%मा दिने हो भने किन नलिने? ऋणै त खाने कुरा आयो। 4% त हामीलाई फाइदा भयो नि त। त्यो 4%ले बरु एउटा हस्पिटल बनाइदियो, दिदीबहिनीले सुत्केरी हुन नपाएर ज्यान त गुमाउनु पर्दैन। अब त्यतातिर ध्यान छैन। खबरदार बिआरआई गर्लास्, ऋण लेलास्, चीन जालास्, किन गएको, गठबन्धन टुट्छ, ए अब त्यस्ता लाग्यो भने त्यो यो प्रणालीको समस्या हो र यो। त्यसकारण यो चिजमा हामीले पुनर्विचार गर्नुपर्छ, हामी रूपान्तरित हुनैपर्छ। नहुने भने हामीले अझ दुःख पाउँछौँ। अहिले त सम्म त ऋणी मात्रै छौँ, मैले भनिदिएको छु अब हामी नाङ्गै हिँड्नुपर्ने स्थितिमा पुग्छौँ। अहिलेसम्म त ऋण मात्रै छ नि त, ऋण खानु नै त कलङ्क होइन नि, नतिर्नु पो कलङ्क हो त। अर्काको खानु भाग्नु नतिर्नु त्यो चाहिँ कलङ्क हो। तर ऋण अब छोरीको बिहा गर्नु छ अनि ऋण नभइकन त त्यो काम गर्न सकिँदैन। छोरीको बिहा गरिदिन्छ जेसुकै गरोस् भन्न त सकिँदैन होला नि त। मतलब घर चलाउनु पर्यो, छोराछोरी पढाउनु पर्यो, औषध उपचार गर्नु पर्यो, छैन एक रुपियाँ पनि। कोही कोहीले त्यो पनि गर्छन् नि, टिचिङ हस्पिटल एउटा बिरामीले अब किडनीको बिरामी भएर चाहिँ यति खर्चिलो यति खर्चिलो कि उपाय छैन, परिवारलाई बोझ हो भन्ने ठान्यो, टिचिङ हस्पिटलको छतमा गयो हाम फालेर मरिदियो। आखिर मरिहाल्छु म, के छोराछोरी परिवारलाई रुवाउनु भन्ने लाग्यो उसलाई। त्यसरी हाम फाल्नुभन्दा त ऋण गरेर भए पनि उपचार गरेर 10 वर्ष बाँचिन्छ भने बाँच्ने त सबैलाई रहर हुन्छ, तर नमर्ने त कोही पनि छैन नि, मर्नै पर्छ। तर बाँचुन्जेल आश भने जस्तो सास हुन्जेलसम्म आश। त राष्ट्रको कुरा पनि त्यही हो नि त। तर हाम्रो कन्स्टेन्टहरू छ, हाम्रा समस्याहरू छन्, अभावहरू छ भनेदेखि त्यही अनुसारको जीवन पद्धति। अब साधारण गाडी नचढ भन्ने कुरा होइन, साधारण गाडी चढ्नु पर्यो, काफिला छोटो गराउनु पर्यो, भ्रमण घटाउनु पर्यो, संरचनालाई सङ्कुचित गराउनु पर्यो। जस्तो अहिले युनिभर्सिटीको तथ्याङ्क निकाल्यो नि त विश्वविद्यालय आयोगले, 77% विद्यार्थी चाहिँ टियुले वहन गर्नु पर्दो रहेछ। 77% टोटल विद्यार्थी 6 लाखको 77%, बाँकी रह्यो 23%। 23% विद्यार्थीको लागि 17वटा युनिभर्सिटी खोलेका छन् यिनीहरू। ल हेर्नुहोस्, तपाईँकै चितवनमा त्यो कृषि क्याम्पस, कृषि विश्वविद्यालय, कृषि वन विश्वविद्यालय भनेर एउटा लुते विश्वविद्यालय छ, 4000 विश्वविद्यालय अलग विश्वविद्यालय, हेर्नु 4000 विद्यार्थी छन्। त्यो त कृषि अध्ययन संस्थानले नै काफी भइहाल्छ नि त। तर एउटा ज्वाइँलाई भिसी बनाउनु पर्यो नि एउटा विश्वविद्यालय, एउटा लिखेलाई राजदूत बनाउनु पर्यो नि एउटा दूतावास। दूतावास पनि कस्तो, पहिला राजदूत नियुक्त गर्ने अनि दूतावासको प्रक्रिया थाल्ने। पहिला एउटा क्लर्कलाई त्यहाँ पठाउनु, सारा चाहिँ पूर्वाधार तयार मिलाउँदै गर्नु, र त्यो तयार भयो हजुर भनिसकेपछि राजदूत नियुक्ति गर्ने हो भनेदेखि त 1-2 करोड रुपियाँ त बचत भयो नि त हाम्रो।
माहौल मिलाउँदै गर्नु।
कोही पनि चाहिँ एउटा सृजनशील र जवाबदेही चिन्तन शैलीमा भएनौँ क्या नेपालीहरू। सोच्नुपर्ने विषय चाहिँ यो हो। तर हामी त्यता सोच्दैनौँ, के हुन्छ मलाई, के हुन्छ प्रधानमन्त्री, के ल्याउनुहुन्छ, कति ल्याउनुहुन्छ, ए अब यो त माग्न अर्का देशमा पाउन घुम्न जाने अनि कति ल्याउनु भन्ने कुरो एउटा सोसियल मिडियामा देख्थेँ क्या म। अब तेरो माइतमा जान्न भन्यो ज्वाइँले फर्केर आउने क्रममा, किन भन्नु भनेको, किनभने 200 रुपियाँको केरा लिएर गएको, तेरी आमाले मलाई 150 रुपियाँ मात्रै दिई,
50 घाटा पर्यो।
50 घाटा भएपछि म त ससुराली नै जान्न भन्यो। अनि हैरानी भयो श्रीमती चाहिँ ल्याएर के भनी भने, तँदेखि त म त दिक्क लागिसकेँ, तँ ससुराली केरा बेच्न गएको थिइस् कि ससुराली मान्न गएको थिइस् भन्छ क्या त्यो दुलेले। त्यही कुरा भयो क्या आज हाम्रो देश। हाम्रो केपी ओली त्यहाँ केरा बेच्न गएका कि सद्भावना बढाउन गएका हुन् त? यसरी हेर्नुपर्छ। अब ठुलो मुलुक भएको केही उपहार स्वरूप केही दियो भने उपहार दिने त चलन हुन्छ। अब तिमीहरूलाई अप्ठ्यारो छ केही कुरा गर न बाबु भनेर 9 अरब रुपियाँ हातमा हालिदिएको भन्ने सुन्छु। We are thankful to China. यति हो नि त भन्नुपर्ने, यति दिनुपर्ने, यति जाब त मगन्तेलाई पनि दिन्छन्। हामी भिख माग्न गएका, हाम्रो गएको किन त भने तिमीहरू त भिख माग्दै हो त। ग्राउन्ड रियालिटीबाट 26 खरबको त ऋण छ हाम्रो, माग्नै जान्छौ तिमीहरू त्यहाँ। त्यस कारणले यो चिज बुझिदियो खण्डमा भोलिको लागि राम्रो हुन्छ। अब यस्तैमा अल्मलिरहने हो भने त कहिले पनि राम्रो हुँदैन। भ्रमणबाट सिक्नुपर्ने र प्रधानमन्त्रीले पनि हामीलाई सिक्न प्रेरित गर्नुपर्ने प्रसङ्ग चाहिँ त्यो हो। र अब उत्तराधिकारी बनाउनु पर्यो। मैले यहाँसम्म गरेँ, चीन पनि घुमेँ, अमेरिका पनि घुमेँ, फोटो पनि खिचेँ, स्वास्नी पनि लिएर गएँ, सारा कुरा भयो। अब म यो अनुभव चाहिँ युवा पिँढीमा साट्न चाहन्छु। तयार हुनु तिमीहरू, यो हो प्रधानमन्त्रीले गर्ने कार्यभार। तर उहाँ त्यो गर्नु होला जस्तो लाग्दैन। ब्रह्मनाल पुग्दासम्म पनि नेपालका नेताहरूको लक्ष्य भनेको मन्त्री प्रधानमन्त्री नै हो। जो मन्त्री प्रधानमन्त्रीको लागि मरिहत्ते गर्छ उसले केही पनि गर्दैन।
सत्ता शक्ति हो।
नेल्सन मण्डेलालाई 27 वर्ष जेल बसेपछि मेरो काम सक्यो, अब म रिटायर भएर बस्छु भने।
सत्ता शक्तितिर लागेन,
अनि उनले चाहिँ दुनियाँ विश्वभरले चाहिँ भन्यो कमसेकम एकचोटि बसिदिनु पर्यो हजुर भनेर, एकचोटि बसे। त्यसपछि उनी रिटायर भए, दिवंगत भए। मैले पनि नाम लिँदा कि गान्धीको लिन्छु, अघि देङ स्याओपिङको लिएँ, हिजो चेयरम्यान माओको लिइरहेको थिएँ, खोइ हाम्रा यहाँका नेताको त नामै आउँदैन।
नाम लिने योग्य पनि रहेन।
त्यो मिल्दै कुरै मिल्दैन, उनले त्यो अनुसार गरेकै केही छैन त के भन्ने। हाम्रा भाइ छोरा चाहिँ पसिना बगाउन मलेसिया जानुपर्ने, खाडी जानुपर्ने, दिदी बहिनीले चाहिँ गएर अफ्रिकामा गएर क्याबरे डान्स गर्नुपर्ने, अनि हामीले यहाँ तिनलाई त्यहाँ जान विवश बनाउने नेताहरूको नाम लियो भनेदेखि हाम्रो अन्तर्वार्ता पनि कसले हेर्छ? झट्टिले हान्छन् भोलि यसैलाई पनि, यो त दलाल पो रहेछ भनेर। त्यो काम हामी गर्न सक्दैनौँ।